हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ मैले यो कालो चनाको छोलाको रेसिपी लिएर आएको छु, हेरिदिनु होला। मैले चाहिँ चनालाई बोइल गरेको छु 3-4 सिटी लाएर। मैले कुकरमा तोरीको तेल राखिसकेँ। तेलमा मैले एउटा तेजपत्ता राखेँ, ल्वाङ र सुकमेल, प्याज। मैले चाहिँ यहाँ मसलाहरू लिएको छु, अदुवा लसुनको पेस्ट, रातो धुलो खुर्सानी पाउडर, हल्दी पाउडर, जिरा धनियाँको पाउडर, थोरै होममेड गरम मसला। अब यसमा राख्छु म। थोरै पानी राखेर मजाले चलाउने। आज चाहिँ चना मैले थोरै डिफ्रेन्ट तरिकाले बनाएको भएर हजुरहरूको अगाडि राखेको यो रेसिपी। मैले चाहिँ यहाँ मिक्सीमा अलिकति बोइल गरेको चना र त्यसको उमालेको पानी लिएको छु। यसलाई म पिस्छु ग्रेभीको लागि। चना ग्रेभी बनाउन लागेको, एकदम मिठो हुन्छ यसरी। मैले चना पिसेर यस्तो मसिनो पारेको छु। अहिले एकछिनमा राख्छु यसलाई मैले। अब यही मसला म यो राख्छु ग्रेभी, चनाको ग्रेभी पिसेको। मजाले यही मसलासँग भुट्ने। मैले 2 मिनट भुटेँ। अब यो चना राख्छु, मजाले चलाउने। अब हजुरहरूले कति पानी राख्नुहुन्छ, कति ग्रेभी चाहिन्छ त्यसरी नै पानी राख्ने। यस्तो चनालाई पिसेर बनाउँदा मिठो हुन्छ। फ्राई गरेर खानु छ भने त पिस्नु पर्दैन। ग्रेभी राख्नु छ भने चाहिँ हजुरलाई रोटी, राइस, पुरीसँग पनि मिठो हुन्छ यसरी। म चाहिँ यसमा अलिकति पानी राख्छु अनि एक सिटी लाउँछु। थोरै कसुरी मेथी राख्छु। अब बिर्को लगाइदिन्छु कुकरको, एक सिटी लाउँछु। चना रेडी भयो। ल हेर्नुहोस् कस्तो खाउँ खाउँ लाग्दो देखियो। यसमा म अब धनियाँ राख्छु, धनियाँ राख्छु। हजुरहरू पनि यसरी नै ग्रेभी बनाएर खानुहुन्छ भने चनालाई पिसेर, बोइल गरेको चनालाई यसरी राख्नु, एकदम ग्रेभी भन्छ यो। राइससँग, रोटीसँग, पुरीसँग, जे पनि सँग नै यसरी बनाउँदा ग्रेभी पनि देख्छ। ल हेर्नुहोस्, मिठो हुन्छ। मेरो भिडियो मन पर्यो भने हजुरहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब।